हार्दिक समाज छ। यो पवित्र तीर्थयात्रामा उहाँहरू निक्लिँदै हुनुहुन्छ। विशेष गरी यो तीर्थयात्रा उहाँहरू तीर्थयात्राको लक्ष्यमा आउनु नेपाली समाजको हार्दिकता, विविधताभित्रको
लाखौँमा हुन्छ र यो हाम्रो इस्लाम धर्मावलम्बीहरूको पाँचवटा जुन कुराहरू मान्नुपर्ने छ, फर्ज भन्छ, त्यसमध्ये एउटा फर्ज हो हज पनि। र यसैको लागि सबैजना मक्का मदिना जान्छ। र नेपालबाट हालमा अहिले 1200 जना जति हज यात्रीहरू जान लागेको छ। आज मलाई धेरै खुसी लागेको छ कि विभिन्न दलका नेताहरू यो हाम्रो मुस्लिम समुदायलाई यसरी एयरपोर्टमा आएर स्वागत गरेर बिदाई गर्न जुन उत्साहजनक उहाँहरूले एउटा उत्साह भरिदिनु भयो, त्यसको लागि मैले यहाँ आउने सम्पूर्ण नेतावर्गहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो हज यात्रीहरूको हज सफल होस् भन्न पनि चाहन्छु।
मुस्लिम धर्मावलम्बीहरूले पनि हज यात्रा गर्नुहुन्छ र यो जीवनमा एकचोटि नगरी नहुने यात्रा उहाँहरूले नेपालबाट प्रत्येक वर्ष गर्नुहुन्छ। र आज यसै गरी मदिना है, मक्का मदिनाको यो यात्रामा, साउदी अरेबियाको यात्रामा, हज यात्रामा जानुहुनेहरूलाई हामी शुभकामना दिन यहाँ आइपुगेका छौँ। यो एक किसिमको यो आत्मसन्तुष्टि सँगसँगै धर्म संस्कृतिलाई उहाँहरूले पनि त्यो बचाउँदै आफ्नो मुस्लिम धर्मको पवित्र स्थल, जसरी हिन्दू धर्मको पवित्र स्थल भने जस्तै बौद्ध धर्मको पवित्र स्थल लुम्बिनी भने जस्तै मुस्लिम धर्मावलम्बीहरूको पवित्र स्थल मक्का मदिना।
हज भनेको यो जस्तै हाम्रो हिन्दू धर्ममा महाकुम्भ यिनीहरू जान्छ, त्यस्तै हज मुस्लिम धर्मावलम्बीहरूको लागि हज निकै महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्र हो। त्यसैले गर्दाखेरि उहाँ त्यहाँ गएर आएपछि त्यो ठाउँ पुग्नुको महत्त्व यति छ कि उहाँहरूको नामको अगाडि नै पदवी थपिन्छ, होइन? हज यात्रा गरेर आउनुभएकोलाई हाजी भनिन्छ। त्यसैले त्यो महत्त्वपूर्ण छ। हाम्रो जस्तै म हिन्दूमा ब्राह्मण हो, हाम्रोमा गायत्री मन्त्र लिएपछि हाम्रो एउटा व्रतबन्ध भएपछि त्यो जसरी हाम्रो एक किसिमको धार्मिक पहिचानमा परिवर्तन हुन्छ, त्यसरी नै उहाँहरूको लागि त्यति महत्त्वपूर्ण छ। र धर्म जुनसुकै भए पनि हाम्रो लागि आजको दिनमा महत्त्वपूर्ण कुरा के हो भने उहाँहरू नेपाली हो, होइन? र यसको सबै सहजीकरण राज्यको व्यवस्थाबाट भइरहेको छ। र यो सबै चिजले गर्दाखेरि यसको अनरसिप, यो प्रक्रियामा हाम्रो संलग्नता पनि छ र उहाँहरू जाँदै गर्दाखेरि एउटा राजनीतिज्ञ, एउटा जनप्रतिनिधिको रूपमा हाम्रो कर्तव्य हो उहाँहरूको शुभ यात्राको कामना गर्नको लागि हामी यहाँ उपस्थित हौँ। हामी त्यही गर्नको लागि आएको हौँ। धन्यवाद।
अस्सलाम वालेकुम।
धेरै राम्रो छ, तपाईँहरू पनि आउनुभयो भने